औपचारिक कार्यक्रमलाई अगाडि बढाउँ। हामी प्रथम चरणमा आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। सर्वप्रथम चाहिँ यस परमेश्वरको मण्डली विश्व सुसमाचार समाज, यसै गरी सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घ नेपाल कर्णाली प्रदेशका महासचिव श्री चित्र योगीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी विभिन्न मिडियाबाट आउनुभएका मिडियाकर्मीज्यूहरूलाई पनि अग्रपङ्क्तिमा आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। साथै यस परमेश्वरको मण्डली विश्व सुसमाचार समाजद्वारा आयोजना गरिएको विश्वव्यापी आशा च्यालेन्ज प्लास्टिक फुटप्रिन्ट मेटाउने अभियानको उपलक्ष्यमा यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण समर्पित सदस्यहरू, भोलिन्टियर, कार्यक्रम व्यवस्थापक, संयोजक र सम्पूर्ण सहयोगी व्यक्तित्वहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी अतिथिहरूको आगमनसँगै आसन ग्रहणको क्रमलाई
सबैजना छिटो आउनुहोस्, ढिला हुन्छ, छिटो छिटो आउनु।
मोहन सर आउनुहोस् यतै।
ध्यान राख्नुपर्छ।
ए हस् सर।
माता भनेको त नेपालको आमा पनि माता हो, मेरी पनि माता हुनुहुन्छ।
फोटोको यहाँ छ है, सँगसँगै खिच्नु छ है, सँगसँगै खिच्दै कि फोटोको लागि हो।
उहाँले 9 महिना गर्भमा बसाएर भगवान् जन्माउनु, मेरी आमाले यहाँको अन्न खुवाएर हामीलाई हुर्काउनु नेपालको आमाले त हो कि यो
हो सर।
माता पवित्र आत्माबाट स्वर्ग थापना गर्नुभएको माताले, होइन सर? मैले बुझेको के हो?
यो चाहिँ बाइबलको अगमबानी अनुसार अगमबानी शब्द दिएको छ भविष्यवाणी। येशू दोस्रो पटक आउने भविष्यवाणी छ है। त्यो भविष्यवाणी अनुसार येशू दोस्रो पटक कोरियामा आउनुभयो र अन्तिम समयमा चाहिँ प्रकाश बाइबलको वचनमा प्रकाश 22:17 कसरी गवाई दिएको छ भन्दा पवित्र आत्मा दुलही प्रकट हुनुहुन्छ र जीवनको पानी दिनुहुन्छ भन्ने भविष्यवाणी। त्यो पुरा गर्नको निम्ति चाहिँ पूर्वबाट आउनुभयो। बाइबलले पूर्वमा आउने अगमबानी छ,
फेरि आउनुहुन्छ।
फेरि आउनुहुन्छ भन्ने भविष्यवाणी छ। अनि वास्तवमा येशू चाहिँ दोस्रो पटक आइसक्नुभयो।
उहाँहरू मुस्लिम हो है, मुस्लिम समाजबाट उहाँहरू, म क्रिस्चियनबाट,
बुझ्यो।
ए
अनि माता परमेश्वर त्यस्तो क्रिस्चियन हो, तर मातालाई मान्नुहुन्छ हजुरले, हामीले जिजस क्राइस्टलाई मान्छौँ।
हामी पनि क्रिस्चियन त क्रिस्चियन हो। हामी जिजसलाई पनि मान्छौँ, जिजस प्लस माता।
म्यामको बुझाइमा थोरै चाहिँ फरक कहाँनिर पऱ्यो भने
म एक दिन आएर यहाँ एकदम बुझ्न मन छ अहिले अब है, मलाई एक दिन दिनैभरि सङ्गतिको बेलामा आएर बुझ्दाखेरि कार्यक्रममा जुनसुकैमा पनि जाँदा एकदम राम्रो कुरा।
हो, एकदम मिलाएर आउनुहोस् न म्याम। हो।
दाजुलाई पनि म हजुरहरूलाई पनि इन्भाइट गर्छु यहाँ यो सङ्गति भएको बेलामा हामी आएर बुझ्दा सुन्दा है जाने जस्तो शिक्षा लिने कुराहरू।
म त चाहिँ सर्वधर्मलाई स्वीकार गर्ने मान्छे हो, होइन?
माता परमेश्वरमा के छ त भन्ने कुरा बुझ्नु है।
अब भिन्न मतको कुरा भए पनि म सर्वधर्मलाई स्वीकार गर्छु। त्यो भएर अध्ययन गर्छु, तपाईँहरूको पनि अध्ययन गर्छु मैले, त्यो बाइबलहरू अध्ययन गर्छु। माता।
हेलो हेलो, हाम्रो सरसफाइ सुरु भइसक्यो। के अरे विश्व सरसफाइ दिवसको उपलक्ष्यमा भनौँ, हामी यहाँ सरसफाइ गर्दैछौँ। एकछिन गरेर भिडियो बनाउनु।
रोक्नु है। हजुर।
एक दुईवटा फोटो खिच्नु त हाम्रो यस्तो गरेर। हेलो हेलो, यहाँ सरसफाइ हुँदैछ, फोहोर सङ्कलन भइरहेछ। विश्व वातावरण दिवसको अवसरमा